आनन्दादीयोग। अब यो आनन्दादीयोग भनेको चाहिँ के हो भन्दाखेरि पञ्चाङ्गमा चाहिँ नपर्ने हो कि पञ्चाङ्गमा पर्ने यो चाहिँ कुन हो त? विष्कम्भादि। हामीले अस्ति पढिसक्यौँ नि त नि। हाम्रो पञ्चाङ्ग भन्ने बित्तिकै तिथि, बार, नक्षत्र, योग, करण पर्छ। योग त पढ्यौँ हामीले 27वटा योगहरू हो कि होइन? त्यो के थियो? त्यो चाहिँ चन्द्रमा र सूर्यको गतिकलाको योगबाट बन्ने विष्कम्भादि योगहरू हामीले पढ्यौँ। त्यो चाहिँ पञ्चाङ्ग अन्तर्गत पर्छ। यो चाहिँ पञ्चाङ्गमा चाहिँ पर्दैन, तर हामीले यो पञ्चाङ्ग सँगसँगै राखेर यसलाई प्रयोग गर्ने गर्छौँ कि भनेको त्यो पात्रमा हेर्नुभयो भने पनि त्यो 5वटा क्रम सकिसकेपछि चाहिँ साइडमा चाहिँ यो आनन्दादीयोग पनि लेख्ने गरेको छ। यसको पनि फल चाहिँ त्यो प्रभाव चाहिँ हुने भएको हुनाले त्यो गरेको। अब यसमा चाहिँ पहिला यो आनन्दादीयोग चाहिँ 28वटा हुन्छ। अस्ति नै मैले यसको बारेमा थोरै त भनेको थिएँ, हो कि होइन? भनेपछि बार र नक्षत्रको आधारमा चाहिँ बन्छ यो भनेको हुनाले चाहिँ अब नक्षत्रलाई अभिजितलाई छुट्याएर लिँदाखेरि चाहिँ 28वटा भयो। त्यस कारणले 28वटा योग हुन्छ। पहिला 28वटा योगको नाम म लेखिदिन्छु है, अनि त्यस पछाडि त्यो कसरी गर्ने भन्ने कुरा पनि सिकाउँछु है त। 28वटा
तपाईँले सिरियली जान्छ कि त्यो?
नाम चाहिँ क्रमशः जान्छ अब, तर त्यो गणना क्रममा चाहिँ फरक तरिकाले आउँछ। भनेको बार र नक्षत्रको संयोग हुनु पऱ्यो नि त नि। ल पहिला यहाँ यो गरौँ त एउटा यो ल यही लेखौँ नि त, ए मुहूर्त चिन्तामणिको श्लोक लेखौँ है। आनन्दाख्य कालदण्डश्च धुम्रो। अब अहिले सार्नु न, सबैसँग किताब छैन, सबैसँग किताब भएको भए त यो नलेखिकन सिधै भने पनि हुन्थ्यो होला। आनन्दाख्य कालदण्डश्च धुम्रो धाता सौम्यो धाता सौम्यो धूम्रकेतु ध्वंसकेतु क्रमेण। हंसकेतु क्रमेण श्रीवत्साख्यो श्रीवत्साख्यो वज्रकं मुद्गरश्च। हेर्नुहोस् है, श्रीवत्साख्यो वज्रकं मुद्गरश्च। हेर्नुहोस् है, श्रीवत्साख्यो वज्रकं मुद्गरश्च छत्रं मित्रं छत्रं मित्रं मानसं पद्मलुम्बौ। श्रीवत्साख्यो वज्रकं मुद्गरश्च छत्रं मित्रं मानसं पद्मलुम्बौ। उत्पात मृत्यु किलगाण सिद्धि। दुई श्लोकमा बताएको छ यो, खालि यो नाम मात्रै हो। उत्पात मृत्यु किलकाण सिद्धि सुरो मृताख्यो मुसलो गदश्च। मातङ्ग रक्षस्वर सुस्थिराख्य मातङ्ग रक्षा तर सुस्थिराक्ष प्रवर्धमाना फलदा सुनन्द। ल, यो दुई सुन्दर योगहरू कुन कुन हुन् भन्ने कुरा यहाँ बताएको छ। ल भयो, हुँदैछ। ल सार्नु
आनन्द किन विसर्ग हुन्छ होइन?
हजुर,
विसर्ग हुन्छ होइन?
एकदम यहाँ पराउ छ नि, लोप भएको छ नि है। यहाँनिर विसर्ग हुन्छ है। एकदम के भन्नु हो? पात्रमा त्यहाँ दिने गरेको छ नि त।
यो योगा भन्नु चाहिँ के हो?
योगा भनेर दिएको चाहिँ त आनन्द, तर त्यहाँ क्रमैले आउँदैन, किनभने नक्षत्र बदलिरहेको छ, त्यसरी आउँदैन। ल हेर्नुहोस् है त, अब यहाँ आनन्दादि योगहरू भयो भने हामीले होइन भनेको आनन्दादि योगहरू कतिवटा छ त? 28वटा छ। अब त्यसमध्येमा पहिलो आनन्द हुन्छ लेख्नु होइन, ती छ त, यो त लेख्नै पर्दैन, यो श्लोक सार्नु पुगिहाल्छ।
त्यो श्लोक त्यसरी हजुर जस्तो कहाँ
होइन पढ्न म छुट्याइदिन्छु नि। ल ठिक। अब आनन्दादि किन भनेको भन्दाखेरि आदिमा आनन्द छ जसको आनन्दादि भने सुरुमा यो भएको थियो। हजुर, ए अब यो त अहिले साह्रै भयो। श्लोक नम्बर मुहूर्त चिन्तामणिको पहिलो शुभाशुभ प्रकरणको 23 र 24 श्लोक हो है। शुभाशुभ प्रकरणको पहिलो अध्यायको। ल पेज नम्बर भनेर हुँदैन, श्लोक नम्बर भनेपछि राम्रो हुन्छ, पेज नम्बर फरक पर्छ। अनि काल के अरे यो 2 नम्बरमा कालदण्ड हो, के अरे यही किताब छ भनेदेखि चाहिँ नि पेज नम्बर कति भन्दाखेरि 27 छ, सबैसँग एक किताब छ भने नभए त पेज नम्बर फरक हुन्छ। तर यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि श्लोक नम्बर भनेपछि सजिलो हुन्छ क्या। यसमा 27 श्लोक सङ्ख्या चाहिँ यो एक अध्यायको 23 र 24 श्लोक, पहिलो अध्याय है। ल आनन्द, कालदण्ड, धुम्र, यो तिन यसरी लेख्दै जानु है, छुट्याएर लेख्ने भएन। धाता 4 नम्बर, सौम्य 5 नम्बर, ध्वंस 6 नम्बर, यहाँ केतु 7 नम्बर। किन भन्दाखेरि यो के अरे ध्वंस छुट्टै हो, केतु छुट्टै हो, दुईटा भएर ध्वंस केतु ध्वंस केतु भयो। हजुर,
पाँचटा सौम्य नै हो।
सौम्य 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 हो, त्यहाँनिर सन्धि भएको छ है। सौम्य यहाँ विसर्ग हुन्छ खास चाहिँ, त्यो विसर्गको चाहिँ नि यहाँनिर उ भएको छ, उत्त भएको छ।
अनि त्यो ध्वंस मात्रै हो।
हजुर, अब श्रीवत्स 8 नम्बर, वज्र 9 नम्बर, मुद्गर 10 नम्बर, छत्र 11 नम्बर, मित्र 12 नम्बर, मानस 13 नम्बर, पद्म 14 नम्बर, लुम्ब 15 नम्बर, उत्पात 16 नम्बर, मृत्यु 17 नम्बर। किल भनेको त निश्चय भन्ने अर्थमा हुन्छ। काण 18 नम्बर, सिद्धि 19 नम्बर, शुभ 20 नम्बर है। यो 20 नम्बरलाई यहाँ लेख्नु, 20 यो माथि यो 20 नम्बर शुभ, अमृत 21 नम्बर, मुसल 22 नम्बर, गद 23 नम्बर, मातङ्ग 24 नम्बर, रक्ष 25 नम्बर, चर 26 नम्बर, सुस्थिर 27 नम्बर, प्रवर्धमान 28 नम्बर। 28वटा यो नाम चाहिँ यसरी नामै मात्र छ, अरू केही पनि छैन। अब तपाईँहरू छुट्याएर लेख्नुपर्छ भने लेख्नुहोस्, त्यही म त्यही अङ्क राखेर पुग्छ भने पनि भइहाल्छ, अब होइन भनेदेखि पनि लेख्नु होला। भयो। ल, क्रमशः 1 2 लेख्ने भयो भने छुट्याएर लेख्नु। त्यहाँ मैले अङ्क दिएको अनुसार 1 नम्बरमा आनन्द लेख्नु, 2 नम्बरमा कालदण्ड लेख्नु, 3 नम्बरमा धुम्र लेख्नु, लेख्दै जानु न। अङ्क देखाएको छ यहाँबाट, मैले त देखाएको छु, ठिक छ। हजुर, मेरो अहिलेसम्म त ठिकै छ, तर अहिले दुई महिना जति हो, अलिअलि केही गडबडी हुन्छ होला है जस्तो लागिरहेको छ आँखा पनि, तर अहिलेसम्म ठिक छ, देखिन्छ।
हामीले यसलाई चाहिँ एकछिन भोर्रिनुपर्छ।
मसिन पद्मलुम्ब, पद्मश्च लुम्बश्च पद्मलुम्ब भन्छ भनेको हामीले राम शब्दको दुई वचनमा के हुन्थ्यो? राम हौ होइन। यसमा पनि पद्मलुम्ब पद्मलुम्ब पद्म यसरी चल्छ कि रूपहरू भन्छ, यसरी दुई वचन भयो।
लुम्बको
भन पहिला अर्थ सबैको जानौँ अहिले, पहिला नाम छुट्याउनु न, पहिला गन्ने तरिका जानौँ अनि त्यहाँबाट अनुसार पनि हुन्छ है त।
सबैको
यहाँ सबैभन्दा पहिला गन्ने तरिका तपाईँहरूलाई सिकाउने बित्तिकै तपाईँहरू जानेको जस्तो भने पात्रमा हेर्न जान्नुहुन्छ कि, अनि बल्ल जानेको जस्तो हुन्छ, अनि अरू फेरि बिस्तारै गराउन। अब यहाँ हेर्नुहोस् है त, 28वटा नाम अहिले छुट्याएर राख्नुहोस्। आनन्द काल, मैले दोहोऱ्याएँ है, आनन्द कालदण्ड धुम्र हो। यहाँनिर चाहिँ यहाँ के अरे त्यो श्लोकबद्ध गर्दाखेरि चाहिँ छन्द मिलान गर्नको लागि चाहिँ कतै अव्ययहरूको सहारा लिएको छ, कतै च आएको छ, कतै के सन्धि भएको त्यस्तो कुराहरू छ। तर वास्तवमा यहाँ खालि नाम मात्रै भनेको हो। आनन्द, कालदण्ड, धुम्र, धाता, सौम्य, यो सौम्य हो। अब त्यो विसर्गको चाहिँ उत्त हुन्छ, जस्तो तपाईँहरूलाई मैले पढाएको छु नि, जस्तो के अरे यो सौम्यमा विसर्ग थियो हो कि होइन। यो विसर्ग चाहिँ त्यो कुनै कुनै अवस्थामा चाहिँ विसर्गको ओ भनिदिन्छ कि उत्त, त्यसलाई उत्त भन्छ। जस्तो हस पर भयो त्यहाँनिर, त्यस कारणले यो हस प्रत्याहार पर भयो भने पनि उत्त हुन्छ हो। जस्तो हस प्रत्याहारमा के के पर्छ भन्नुहोस् त? हयवर अनि अब यहाँ हो त्यति पर्छ होइन। हो त्यति अक्षर पर, यो ध परेको परेन, किन नपर्नु, परिहाल्छ। घ धमा पऱ्यो नि त नि, त्यस कारणले गर्दाखेरि चाहिँ उत्त भइदियो। त्यो नियम छ क्या त्यो। हामीले सन्धि पढिरहेको छ, अब सन्धि यता संस्कृत पनि गर्नु पर्यो नि, तपाईँहरूले यतापट्टि नै अलिकति मलाई गरिराख्नु, म पनि त्यत्रै बगिरहेको छु होइन। किन भन्दाखेरि दुइटै एउटै ब्यालेन्समा पढ्नुपर्छ कि, त्यसको सजिलो हुन्छ। अब धाता, सौम्य, ध्वंस, केतु, यहाँ ध्वंस भयो, केतु पनि ह्रस्व हो, हो कि होइन? राहु केतु लेख्दाखेरि केतु ह्रस्व लेख्छौँ। अनि यहाँ चाहिँ दीर्घ भयो, किन भन्दाखेरि दुई वचनमा चाहिँ दीर्घ हुन्छ, केतु केतु केतव हुन्छ। ध्वंसश्च केतुश्च तौ ध्वंस केतु भयो, यहाँनिर सन्धि भयो क्या। हजुर, केतु छुट्टै हो, लेख्दा ह्रस्व लेख्नु होला। अनि श्रीवत्स आख्य भनेको नाम भन्ने अर्थमा, श्रीवत्स नाम गरेको भन्ने अर्थमा। अनि वज्रक स्वार्थमा चाहिँ क प्रत्यय लाग्छ भने क प्रत्यय लाग्दाखेरि त्यसले अर्थ बदल्दैन, त्यसैलाई फोर्स गर्छ, त्यही भएर वज्र एव वज्रक हुन्छ, वज्रकम। मुद्गरश्च मुद्गर, छत्र, मित्र, मानस, पद्म, लुम्ब, पद्मश्च लुम्बश्च तौ पद्म लुम्ब दुई वचन भयो भने त्यही भएर पद्म लुम्ब भनेको छुट्टै छुट्टै चाहिँ पद्म लेख्नुहोस् अनि लुम्ब लेख्नुहोस् है। अनि उत्पात, उत्पात मृत्यु, यहाँ पनि मृत्यु दीर्घ भएको चाहिँ यो केतु दीर्घ भएको जस्तै हो। उत्पात मृत्यु, उत्पात छुट्टै मृत्यु छुट्टै लेखेर रसो लेख्नु। अनि किलको अर्थ चाहिँ निश्चय भन्ने अर्थ हुन्छ। काण सिद्धि, काण सिद्धि, काणश्च सिद्धिश्च तौ काण सिद्धि हुन्छ। यहाँनिर पनि यो इकारान्त हामीले पढाएको छैनौँ उतापट्टि। अनि शुभ, काण योग छुट्टै, सिद्धि योग छुट्टै, सिद्धि रस लेख्नु होला फेरि। अनि शुभ योग, अमृत योग, यहाँ अवग्रह छ नि, एउटा खण्डाकार छ नि होइन। अनि मुसल, गद, मातङ्ग, रक्ष, चर, सुस्थिर, प्रवर्धमान होइन। यहाँनिर जाने, यहाँ पनि एउटा विसर्ग छुट्टै छ है, प्रवर्धमाना, यहाँनिर विसर्ग हुन्छ, यतापट्टि विसर्ग लोप हुने अवस्था नि यहाँ प्रवर्धमाना फलदा सुनाम्ना। अब यो चाहिँ चरपछि सुस्थिर, गद, गद मात्र, गद त्यहाँ च चाहिँ त्यो मैले भने पाद पुराणको लागि आएको भनेको त्यो छन्द मिलाउनको लागि आएको। अब गद पनि भन्ने अर्थ भयो त्यहाँनिर चाहिँ। स्वनाम्ना फलदा भनेको एते योगा स्वनाम्ना फलदा भवन्ति भन्यो अन्तिममा गएर भनेको आफ्नो नामै अनुसारको फलदायक हुन्छन् भनेको मतलब आनन्द भयो भनेदेखि चाहिँ के हो त, आनन्द प्राप्ति हुने भयो, त्यसको फल। अब तपाईँको जस्तो के अरे कालदण्ड भयो भनेदेखि चाहिँ राम्रो फल भएन, होइन, कालदण्ड भनेको कालको पनि दण्ड भयो नि त नि। अनि त्यसै गरी अब तपाईँको के अरे पद्म भन्दाखेरि राम्रो फल हुने भयो, अब काँडो भयो भने राम्रो फल भएन होइन। त्यसै गरी अब नाम शुभ भनेको राम्रो भयो, अमृत भनेको राम्रो भयो, अब उत्पात भन्यो भने राम्रो भएन भन्दाखेरि नामले जे अर्थ दिन्छ नि सामान्यतया त्यही अनुसारको फल दिन्छ भन्ने अहिले यति बुझ्यौँ है त। अब यो गन्ने तरिका बुझेपछि तपाईँलाई पात्रमा म घटाइदिन्छु। यो मेटौँ हजुर। यो कसरी चाहिँ आउँछ त यो त्यो जानेपछि सजिलो हुन्छ। कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, एउटा सूत्र छ यहाँनिर, यहाँ शीर्षक लेख्नुहोस् त, आनन्दादीयोग गणना गर्ने सूत्र भन्नुहोस्। आनन्दादीयोग गणना गर्ने सूत्र भन्नुहोस् है। अब त्यो सूत्र पहिला चाहिँ श्लोक सूत्र लेखाइदिन्छु, अर्थ लगाइदिन्छु अनि बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस् है त, दास्त्रादर्के मृगादिन्दौ मृगादिन्दौ दास्त्रादर्के मृगादिन्दौ सार्पाद भौमे करात बुधे सार्पाद भौमे करात बुधे हो। यसलाई करात छुट्टै लेखेर बुधे लेखे पनि हुन्छ है। मैले एकै ठाउँ झन्डाइदिएँ। हजुर, मृगादिन्दौ मैत्रात गुरौ मैत्रात गुरौ भृगौ वैश्वान।
कराज कराज हुँदै कराज
हजुर, मैत्रात गुरौ भृगौ वैश्वाद गण्य गण्य मन्दे च। ल हेर्नुहोस् है त, वारुणात्
गुरु भृगु
दास्त्राद अर्के मृगादिन्दौ सारपाद भौमे करात बुधे मैत्राद गुरौ भृगौ वैश्वाद गण्य मन्दे च वारुणात्। यो सूत्र भयो। अब यो कसरी भन्दाखेरि हजुर वैश्वाद भृगौ वैश्वाद गण्य गणना गर्ने सूत्र भयो। अब यो सूत्र भयो कसरी गर्ने त भन्दाखेरि अर्के भनेको आइतबारमा, अब यो चाहिँ लेख्नुहोस् ल, म अर्थ पनि गर्दै जान्छु लेख्दै। अर्क भनेको आइतबार, सप्तमी गरिरहेको छ। आइतबारमा दस्त्र भनेको अश्विनी, आइतबारमा अश्विनीबाट भन्नुहोस् है। आइतबारमा अश्विनीबाट। इन्दौ भने इन्दुको इन्दौ हुन्छ, इन्दु भनेको चन्द्रमा। सोमबारमा मृगशिराबाट, मृग भनेको मृगशिरा, सोमबारमा मृगशिराबाट। भौमे भनेको मङ्गलबार। सर्पाद, सर्पको नक्षत्र कुन हो? सर्पको कुन हो? अश्लेषा, अश्लेषाबाट, मङ्गलबारमा अश्लेषाबाट।
गुरु सोमबाट मृगशिराबाट
एकैचोटि गर्नु है, यसो मैले फेरि दोहोऱ्याएँ है त एकचोटि। आइतबारमा अश्विनीबाट कमा, सोमबारमा मृगशिराबाट, मङ्गलबारमा अश्लेषाबाट, बुधबारमा कर भनेको हस्तबाट, हस्तबाट, बृहस्पतिबारमा गुरु भनेको बृहस्पतिबारमा मित्रको नक्षत्र कुन हो? अनुराधा, अनुराधाबाट, बृहस्पतिबारमा अनुराधाबाट। शुक्रबारमा भृगु भनेको शुक्र, भृगु भनेको शुक्रबारमा विश्वदेवको कुन हो?
दुई थरी आयो नि त कुरो, कुनबाट गर्ने? हजुर लेख्नुहोस् के अरे शुक्र के अरे बिहिबारमा के लेख्नुभयो? बिहिबारमा अनुराधाबाट, शुक्रबारमा उत्तराषाढाबाट होइन? किन भन्दा विश्वदेवको त उत्तराषाढा होइन, हामीले माथि पढेको थियौँ नि त नि। शक्राग्नि खलु मित्र शक्र निऋति चिराणी विश्वविधि होइन, विश्वदेवको त्यो उत्तराषाढाबाट। र शनिबारमा मन्द भनेको शनिबार, शनिबारमा वरुणको शतभिषाबाट गणना गर्नु। गणना गर्ने हो। यसरी अभिजित सहित, यसमा चाहिँ अभिजित गर्नुपर्छ है। यसरी अभिजित सहित वर्तमान नक्षत्र गन्दा, वर्तमान भनेको सम्बन्धित दिनको के, जुन दिन हामीलाई चाहिएको छ त्यो दिनको। यसरी अभिजित सहित वर्तमान नक्षत्रसम्म गन्दा जति सङ्ख्या आउँछ, जति सङ्ख्या आउँछ त्यति नै सङ्ख्याको आनन्दादि क्रमले योग हुन्छ भन्नुहोस्। जस्तै भन्नुहोस्, एउटा उदाहरण दिएपछि बुझिन्छ। जस्तै आज के बार, ल जस्तै सोमबार आज कति 24 गते होइन, सोमबार रेवती नक्षत्र पर्दा, सोमबार रेवती नक्षत्र पर्दा कुन योग हुन्छ भन्ने क्वेसन गर्नु छ। आज के हेरेको के यो क्वेसन भयो। अब यसको एन्सर के गर्नु पर्यो भन्दाखेरि सोमबारको दिनमा गर्दाखेरि कहाँबाट गर्नु पर्यो? अब रेवतीसम्म गर्ने कहाँदेखि गर्ने? ल माथिको सूत्र अनुसार भन्नुहोस्। माथिको सूत्र अनुसार त्यसरी लेख्नु सजिलो हुन्छ कि सम्झाउनलाई। माथिको सूत्र अनुसार सोमबार परेकोले मृगशिराबाट रेवतीसम्म गन्दा कति भयो? 24 हो। अभिजित सहित गर्दाखेरि 24 हो। ल 24 भयो भन्नुहोस्, 24 भयो। अभिजितलाई त्यही ठाउँमा भन्ने भन्दा अब भन्नु 24 भयो। तसर्थ आनन्दादि गणना क्रमले, भनेपछि आनन्दबाट गर्नु पर्यो नि, आनन्दादि गणना क्रमले पात्रमा लेखा चाहिँ आउनै पर्यो नि होइन। आनन्दादि गणना क्रमले 24औं, किन भन्दा मातङ्ग 24 भएपछि रक्ष सुस्थिर रक्ष चर सुस्थिर प्रवर्धमान चाड र आनन्दादि गणना क्रमले 24औं मातङ्ग योग हुन्छ। भयो, मातङ्ग योग हुन्छ हो।
घडी पदार्थको लागि
त्यो नक्षत्र रहन्जेल हुन्छ, नभए हुँदैन। अब जस्तो यसमा नोट भन्नुहोस् त, तलपट्टि द्रष्टव्य भन्नुहोस्। हजुर, त्यो त सूत्रै त्यही छ नि त, मृगात इन्दौ सुरुमा त्यही क्रमले थियो, त्यस कारणले गर्दाखेरि सूत्र अघि लेखिसकेको छ नि त। अब भयो होइन।
ल अब हेर्नुहोस्, नोट भनेर लेख्न के लेख्नुहोस् भन्दाखेरि नि, आनन्दादि योग बार र नक्षत्रको संयोगले हुने हुँदा, आनन्दादि योग बार र नक्षत्रको संयोगले हुने हुँदा नक्षत्रको मान सकिने बित्तिकै, अर्को नक्षत्रको सुरुवातसँगै, अर्को नक्षत्रको सुरुवातसँगै अर्को योग सुरु हुन्छ भन्नुहोस्, अर्को योग सुरु हुन्छ भन्नुहोस्। भयो। जस्तै भन्नुहोस् 2081 वैशाख 24 गते सोमबार रेवती नक्षत्र 28 घडी 32 पला, 28:32 लेख्नु त, 28:32 ब्राकेटमा चाहिँ 16:47 भनौँ न, दिउँसोको 4:47 लेखे पनि भयो। अब जसरी 16:47 सम्म मात्र छ। त्यसैले उक्त दिन 4:47 सम्म मातङ्ग योग हुन्छ भन्नुहोस्। त्यसपछि अर्को योग हुन्छ, कुन योग हुन्छ भन्नु त अब? त्यसपछि भनेको अब सोमबार रेवती परेको हुनाले मातङ्ग भयो, हो कि होइन? अब सोमबार अश्विनी पऱ्यो भने त कुन योग हुन्छ त? अब अर्को योग आउने भयो नि त नि।
माताङ्गभन्दा पछाडि हुन्छ होला नि, माताङ्गभन्दा पछाडि।
हजुर हजुर, मातङ्गभन्दा पछाडिको हुन्छ, किन? गणना क्रम त्यो हुन्छ हो। ल त्यही लेख्नु त्यसो भएदेखि हो। जस्तो के मातङ्ग पछाडि कुन हुन्छ? मातङ्ग रस्य। ल लेख्नु, गनेर लेख्नु न, गनेर अघि नैको नियमले गर्नु त। 24 25 भएपछि रक्षा भयो हो। ल अब यसमा चाहिँ के हुने भयो त भन्दाखेरि त्यही बारमा चाहिँ त्यो क्रमले आउँछ। जस्तो अब भोलि के बार? भोलि मङ्गलबार। अब अर्को माथिको विष्कम्भ आदि योगहरू त आज जुन पऱ्यो भोलिपल्ट त्यसको अर्को योग पर्थ्यो होइन। अब भोलिपल्ट भोलि रक्षा योग छ कि छैन? छैन। किन भन्दा मङ्गलबार अश्विनी भएपछि फेरि अर्कै पर्छ, अर्कै तरिकाले गर्नु पऱ्यो। मङ्गलबारको नियम त के छ फेरि यहाँ अश्लेषाबाट गर्नु पऱ्यो नि, त्यस कारणले गर्दाखेरि फरक फरक हुन्छ। अब बुझिन्छ नि,
भनेपछि अहोरात्र भयो भने मात्रै एउटा योग हुने भयो, नाइँ त दुईटा योग त
आइहाल्छ। भनेको त्यो सकिने बित्तिकै अर्को आउँछ।
अहोरात्र
अहोरात्र भयो यस्तो, अहोरात्र भन्दा पनि यसो त्यो बारभरि नक्षत्र रह्यो भनेदेखि त्यही योग रहन्छ, नभए रहँदैन। जस्तो भोलि हेर्नु, भोलि मङ्गलबार भयो, भोलि मङ्गलबार के छ? अश्विनी छ। भोलि मङ्गलबार अश्विनी भएपछि त्यहाँ योगको क्रमले आउँदैन कि, भनेको योगको क्रम भोलि 25 गते मङ्गलबार यहाँ के लेखा छ? अमृत छ। अब किन भन्दा यसको गणना यो क्रमले गर्नु पर्यो फेरि, यो अश्लेषाबाट गर्ने, अश्लेषाबाट अश्विनीसम्म गर्दाखेरि कति हुन्छ? अश्लेषा भनेको 9 हो, 9 10 त्यो 17 र 2ले 19 भयो, 19 र के अरे 1ले 20 भयो, भनेपछि 20औं योग चाहिँ हुने भयो होइन। अहिले लेखेको अनुसारको त 20औं नम्बरको योग अमृत हो। हो हजुर हजुर, 21औँ पर्यो, 21औँ पर्यो भनेपछि 21औँ अमृत पर्यो। त्यसरी ल त्यो क्रमले यसरी यसरी गरेपछि अब यति गर्दा त बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। पुरै मैले नोट बनाइदिएको छु होइन त। हजुर, त्यति चाहिँ मतलब भएन।
खालि वार
बाह्र नक्षत्रको छ। ल हजुर, यो कसको पात्र मैले भन्दा चाहिँ नयाँ कुरा पढ्नु राम्रो हो कि अलमल छ भने केही भएन। ल यो सानो कुरा पलभा भनेको चाहिँ एकदम कसरी बुझ्नु होला भन्दाखेरि एकदम यो सजिलो छ कि यस्तो विषुवत दिन हो।
विश्ववत दिन मेष विषुवत तुला।
यो विषुवत दिन भन्ने हुन्छ हाम्रो यहाँको भारतवर्षको सन्दर्भमा है। भनेको यहाँनिर सबै यो पृथ्वीभरिमा सबै किसिमको एउटै कालगणना चाहिँ हुँदैन, तपाईँहरूले त्यो पनि बुझ्नुपर्छ है। अहिले चाहिँ किन भन्दा सजिलो पनि छ, हाम्रो चाहिँ बाहिरी विश्वमा पनि पहुँच छ नि त नि। भनेको मतलब हामी विभिन्न माध्यम प्रविधिहरू छ, जस्तो के अरे तपाईँहरू कतिपय त बाहिर पुगेर पनि आउनुभएका मान्छेहरू होला, त्यस कारणले गर्दा सजिलो हुन्छ। जस्तो अब नर्वेमा हाम्रो यहाँको त्यो कालमानको हिसाब गरेर मिल्दैन, किन भन्दाखेरि त्यहाँनिर चाहिँ सूर्योदयको सूर्यास्तको क्रम अलिक फरक हुन्छ नि होइन। किन भन्दा लामो समयसम्म चाहिँ सूर्य देखिराख्ने, कहिले कुनै समयमा सूर्य अस्ताउँदै अस्ताउँदैन, कहिले कुनै समयमा सूर्य उदाउँदै उदाउँदैन, त्यस्तो हुन्छ। भनेपछि यहीँको हामीले नियम लगाउँदा त्यहाँ मिल्दैन नि त नि। भनेपछि त्यो चाहिँ के अरे यो जहिले पनि के हुन्छ भन्दाखेरि दिक देश काल तिनवटा कुरा हुन्छ कि दिशाको ज्ञान हुनु पर्यो, कालको ज्ञान हुनु पर्यो, समयको, देशको पनि ज्ञान हुनु पर्यो। त्यो तिनवटाबाट चाहिँ हामीले तालमेल मिलाउनु पर्छ ज्योतिषमा। अब यहाँनिर चाहिँ विषुवत दिन भनेर भन्छ हामी। विषुवत दिन भनेको चाहिँ के, अन्यत्र पनि त्यो विषुवत दिनको परिभाषा त मिल्छ, तर हाम्रो यहीँको जस्तो चाहिँ हुँदैन भन्न खोजेको। विषुवत दिन भनेको चाहिँ दिन र रात बराबर हुने हो, जुन दिनमा चाहिँ 12 घन्टाको दिन 12 घन्टाको रात हुन्छ, बराबर भन्दा त्यो हुनु पर्यो होइन। 24 घन्टामा चाहिँ हाम्रो यहाँको सन्दर्भमा भनेपछि 12 घन्टाको दिन 12 घन्टाको रात भयो हो। यस्तो दिनमा हाम्रो यहाँ वर्षको दुईचोटि हुन्छ। अहिलेको पञ्चाङ्ग हेऱ्यो भनेदेखि चाहिँ अलिकति केही गडबडी भइरहेको छ। पहिला पहिलाको पञ्चाङ्गमा त्यो कुरा देखिन्थ्यो है, हामीले यो कुरा उठाइरहेको छौँ मैले पनि, सायद आउने उसबाट यो समाधान पनि हुन्छ होला। अब के अरे जस्तो दुई दिन कहिले त भन्दाखेरि एउटा चाहिँ नि मेष विषुवत हुन्छ, एउटा चाहिँ नि तुला विषुवत हुन्छ। भनेको त्यो सायन सूर्य तपाईँहरूले लग्न निकाल्दाखेरि त्यो ग्रह प्रष्ट गरिसकेपछि सूर्यको जति प्रमाण छ त्यसमा चाहिँ अयनांश जोड्नु भयो हो कि होइन? हो, त्यो अयनांश जोडेको सूर्यलाई के भनिन्छ? सायन सूर्य। अयनेन सहित सायन, यस्तो सायन सूर्य। यसको अर्थ के त? अयन सहित भएको भन्ने अर्थ हो। हो, अयन सहित भएको सूर्य भनेपछि अहिले हाम्रो चाहिँ सूर्य सिद्धान्तीय अयनांश मान्यो भने कति 24 33 21 हो अहिलेको पात्र अनुसार त यति नै जस्तो लाग्छ मलाई। ल 24 33 21 भयो भनेपछि तपाईँले जतिखेर सूर्य प्रष्ट गर्नुहुन्छ त्यसमा यति डिग्री जोडेपछि चाहिँ सायन सूर्य भयो। यसको अर्थ सायन सूर्य भनेको अयनांश जोडेको सूर्य। सायन सूर्य मेष राशिमा प्रवेश गर्दाखेरि भन्दाखेरि सूर्य मेष राशिमा प्रवेश गर्ने चाहिँ अब चैत्रको मसान्तको दिन अथवा चाहिँ वैशाख के अरे त्यो सङ्क्रान्तिको दिन बिहानतिर गर्ने भयो हो कि होइन? मेष राशिमा प्रवेश गर्ने त्यो चाहिँ निरयण मेष भयो। सायन मेष भनेको चाहिँ नि के अरे यो चाहिँ निरयण सूर्यको कुरा भयो। सायन सूर्य चाहिँ त्योभन्दा 24 दिनभन्दा अलिकति छिटै प्रवेश गर्छ भनेपछि त्यो कहिले पर्छ त भन्दाखेरि यो चैत्रको 7 अथवा 8 गतेतिर, अब 7 होला। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि असोजको 6 अथवा 7 गतेतिर होइन। किन भन्दाखेरि तुला विषुवत चाहिँ यहाँनिर पर्छ, त्यतिखेर त दिन घटिसकेको हुन्छ नि त, असोज त 30को दिन हुन्छ, त्यस कारण 6 गते पनि पर्न सक्छ, 7 गते अब त्यो त्यसको हिसाबले 7 गते होला।
मलाई कन्फ्युजन भइरहेको थियो तिनवटा शब्दमै, सायन, निरयन र अयनांश। यो शब्दको त अर्थै बुझाएको।
यसो गर्नु न, सायन भनेको अहिले एकदम मैले सजिलो तरिकाले भन्दैछु नि, अयनांश सहित भएकोलाई सायन भन्ने हो। हजुर, अहिले एकैछिन त्यसलाई छोडिदिनु है, यो हामी यहाँ विषयमा जुन प्रवेश छ हाम्रो त्यो पढाउँला। के अरे अयनांश जोडिएकोलाई के भन्ने? सायन भन्ने, त्यति मात्रै। भनेपछि अयनांश नजोडिएको चाहिँ नि निरयणको अर्थ के त भन्दाखेरि निर्गतम अयनम भन्ने अर्थ हुन्छ। भनेपछि अयनांश नभएको एउटा निरयण भयो, अर्को चाहिँ नि अयनांश सहित भएकोलाई सायन भयो। अब यहाँ सायन सूर्य भनेको चाहिँ अयनांश जोडिएको सूर्य। जस्तो अहिले 6 बजेर 30 मिनट गयो, 6 बजेर 30 मिनटमा सूर्य कहाँ छ भनेर हामीले गणना गर्छौँ हो। मेष राशिको कति डिग्री कति मिनट कति सेकेन्डमा छ, कति अंश कति कलामा छ भनेर गणना गर्छौँ, त्यो आयो। त्यसमा अयनांश जोड्दै भनेदेखि चाहिँ के हुन्छ त, त्यसले चाहिँ सायन सूर्य भयो हो, त्यो सायन सूर्य मेष राशिमा प्रवेश गर्ने दिन भनेको यो चैत्रको 7-8 गतेतिर पर्यो, किन भन्दा 24 डिग्री घटेर आयो नि त नि। त्यसरी हो, त्यो बेलामा त्यो दिनमा है, त्यो दिनमा मध्याह्नकालमा यहाँ सम्झिनु पर्यो, मध्याह्नकालमा के गर्ने त भन्दाखेरि हामीले यहीँ प्रयोग गर्न सकिन्छ। अस्ति नै हाम्रो क्लास चाहिँ नि 18 गतेबाट सुरु भयो, नत्र भने हामीले गएर त्यो गर्न सकिन्थ्यो, यो बिचमा प्रयोग पनि हुन्थ्यो कि, सजिलो कुरो केही छैन। अब तपाईँहरूले अर्को वर्ष घरैमा गरे पनि हुन्छ, आफैले भनेको अलिकति सम्म ठाउँ चाहियो, घाम लाग्ने ठाउँ चाहियो, पुग्छ। अनि ठ्याक्क 12 बजेको समयमा एउटा वृत्त बनाउनुहोस्, हो, एउटा कुनै एउटा अभिष्ट कम्पासले वृत्त बनाउनुहोस्। अनि त्यहाँबाट वृत्त बनाइसकेपछि त्यो वृत्तको सेन्टरमा चाहिँ नि त्यस ठाउँ चाहिँ सम्म हुनु पर्यो। अनि त्यो वृत्तको सेन्टरमा यसरी एउटा किला गाडिदिनुहोस्, त्यो शङ्कु भनिन्छ कि, शङ्कु भनेको किला। त्यो किला चाहिँ कति हुनुपर्छ त भन्दाखेरि जति लामो भयो भने केही फरक पर्दैन, माथि चाहिँ 12 अङ्गुल देखिनु पर्यो, हो, तलतिर गाडेर त केही फरक पर्दैन, माथितिर चाहिँ 12 अङ्गुल देखिनु पर्यो। हो, यसरी 12 अङ्गुलको शङ्कु राखेपछि चाहिँ अब त्यहाँनिर छाया पर्छ कि पर्दैन? छाया पर्छ। हाम्रो चाहिँ यो उत्तरी गोलार्धमा भएको हुनाले अलिकति थोरै उत्तरतिर छाया जान्छ, याद गर्नुभएको होला होइन। जस्तो मध्याह्नतिर हेर्दाखेरि हाम्रो छाया चाहिँ अलिकति उत्तरतिर गइरहेको हुन्छ, त्यो हिँड्दाखेरि याद गर्न थाहा भइहाल्छ। अनि त्यतिखेर पनि के हुन्छ भन्दाखेरि अलिकति उत्तरपट्टि त्यसको छाया त गइहाल्छ। अनि त्यहाँबाट त्यो छाया चाहिँ कति हुन्छ भन्दाखेरि यसरी जान्छ नि त उत्तरपट्टि भागमा, यो शङ्कु भयो, यो किला के शङ्कु भनेको चाहिँ यो किला हामीले गाडेका छौँ, त्यसको छाया चाहिँ यतापट्टिबाट अब लाइट दिएपछि त छाया परिहाल्छ। हो, त्यो छाया जति हुन्छ नि त्यही हो पलवा भनेको। हजुर,
शङ्कुको छाया जति त्यति हो।
शङ्कुको छाया नै पलवा भनेपछि यसको लम्बाइ उचाइ त त्यो किला भयो होइन। जस्तो सम्झिनु न, अब म चाहिँ यहाँ उभिएको छु, हो कि होइन, म उभिएको छु, उताबाट चाहिँ अब माथिबाट जस्तो लाइट आएपछि त छाया आउँछ नि, हो। जस्तो यहाँ त धेरै बत्ती भएको हुनाले अलिअलि देखिएको छ, तर उता उता देखिरहेको छ। अब जस्तो त्यो चाहिँ सूर्यको बत्तीको आधारमा गर्नु पर्यो, हो, त्यसको छाया चाहिँ पलवा।
गुरु त्यो नाप्ने
हजुर, त्यो चाहिँ यस्तो छ, अङ्गुलमा हाम्रो प्राचीन गणना अङ्गुलमा थियो, अङ्गुलमै गरिन्छ होइन, त्यसलाई कन्भर्ट गरे पनि केही आपत्ति भएन, त्यो छाया हो, हो, त्यसलाई सेन्टिमिटरमा लगे पनि केही फरक, मिलिमिटरमा लगे पनि केही फरक परेन। तर हाम्रो के छ भन्दाखेरि प्राचीन गणनामा चाहिँ अब त्यो हाम्रो के अरे यो सेन्टिमिटर मिटर त आएको छैन, हो। त्यस कारणले पहिला चाहिँ हातमा नाप्थ्यौँ, हात भएपछि अङ्गुलमा नाप्थ्यौँ, हात बित्ता कुरेत भन्ने थाहा छ कि छैन? जस्तो एक हात भयो यो यहाँ, हजुर, जस्तो अब यो यहाँदेखि चाहिँ यहाँ यो के अरे माझी औँलाको टुप्पोसम्मलाई एक हात भन्छौँ। अनि त्यहाँबाट के अरे यो चाहिँ यसरी यसरी यो बुढी औँला र माझी औँलाकोलाई एक बित्ता भन्छौँ। अनि त्यहाँबाट यसरी चोर औँलाले गऱ्यो भने कुरेत भन्छौँ, हो कि होइन? त्यसको फरक छ नि त। अनि फेरि यसो कान्छी औँलासम्म यसरी गऱ्यो भने अरत्नी भन्छ। भन्दाखेरि यो मापन चाहिँ नाम त फरक फरक छ, तर अनि पछि चाहिँ के भइदियो भन्दाखेरि अब यो अलिकति अव्यवहारिक भयो कि, जस्तो मेरो हात र तपाईँहरूको हातमा फरक पर्छ होला नि, होइन? भनेको मतलब एउटा जस्तो हाइट अनुसार हुन्छ नि त सबै सामान्यतया। भनेपछि मेरो हात चाहिँ नि अब 20 इन्ची जति छ होइन, कसैको हात चाहिँ नि अब 16 इन्ची जति होला भन्दाखेरि त अब लेनदेन गर्नु पर्यो। भनौँ हाम्रो पहिला त सरसापट्टिका कुराहरू हुन्थ्यो नि त नि। भनेपछि अब मैले चाहिँ नि यसरी चाहिँ 4 हात नापेर नि अर्कोले त्यो सानो हात भएकोले 4 हात दिँदाखेरि त बराबर त भएन नि त होइन। अब त्यस्तो त्यस्तो समस्या व्यवहारमा समस्या परिसकेपछि चाहिँ अनि त्यहाँ अर्को पद्धतिको विकास भयो। त्यसलाई चाहिँ परिमाण त्यो मापन गर्यो, कसरी गर्यो त भन्दा त्यो पुरै पुरानो कालमा पनि अब के अरे एक हात भनेको चाहिँ 24 अङ्गुललाई मान्ने भन्ने हो होइन, 24 अङ्गुलको एक हात भयो। अब फेरि अङ्गुल पनि के हो त भन्दाखेरि मान्छे पछि फरक पर्छ। भनेपछि अङ्गुललाई चाहिँ कसरी परिभाषित गर्ने भन्दाखेरि त्यो जौको आधारमा। अब एकदम त्यो लोकोपयोगी दृष्टान्त भन्छ क्या हाम्रो समाज, किन समाजले जे बुझ्छ त्यो भन्ने हो नि त नि। अनि त्यहाँबाट जौ त हाम्रो सबैतिर फल्थ्यो होइन, त्यस कारणले गर्दाखेरि 8वटा जौलाई यसरी राख्ने होइन, यसरी कि यो जौ हुन्छ नि, यो जौको दाना यसरी राख्ने। अनि 8वटा जौ राख्दाखेरि जति हुन्छ त्यसलाई चाहिँ एक अङ्गुल भन्ने। त्यस्तो चाहिँ 24 अङ्गुल भएपछि एक हात हुन्छ, 9 अङ्गुल भएपछि चाहिँ नि एक बित्ता हुन्छ भनेर परिभाषित गरियो। अनि उतिखेर त्यो हाइब्रिड बनिसकेको छैन कि, त्यो भएर अहिले भए गाह्रो हुन्थ्यो होइन। होइन भनेको यस्तो भयो नि त, तपाईँले भनेको कुरा ठिक हो। भनेपछि त्यसमा एकदम एकरूपता आउनलाई प्रयास त हो नि त। जस्तो जस्तो लामो अग्लो मान्छेको हात र सानो मान्छेको हात पनि बराबर व्यवहार गरिरहेको थियो। अब जौको दानामा लाँदाखेरि त अलि अलि लगभग लगभग मिल्ने भयो नि त। तपाईँले भनेको जस्तै पक्कै पनि त्यो तराईमा फल्ने जौ अथवा हिमालमा फल्ने अलिअलि फरक छ त्यतिखेर पनि। अहिलेको जस्तो यो हामीलाई के अरे यो जम्मैलाई खाना पुर्याउनु परेको हुनाले त विभिन्न प्रविधि छ, हाइब्रिड उत्पादन गर्ने छ, यत्रो यत्रो जौ हुन्छ होइन। त्यो भएदेखि त अब त्यो 8वटा पनि चाहिँदैन होला। अनि के गर्यो भन्दाखेरि यो आठवटाबाट मापन गरेपछि अलिकति सजिलो। त्यस पछाडि अरू अरू हाम्रो के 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 अरे यो जुन रूपान्तरण हुँदै हुँदै के जस्तो सजिलो बनाउँदै बनाउँदै अहिले हामीले अब यो मिटर, सेन्टिमिटर होइन मिलिमिटरको व्यवस्थामा छौँ। भनेपछि अब योभन्दा पनि अर्को पनि आउन सक्ला, अझ यसको के अरे यसमा पनि समस्या भयो भने त केही फरक परेन। अहिले पनि विश्वका कतिपय ठाउँमा चाहिँ के अरे हाम्रो घरेलु रूपमा चाहिँ यसलाई नमाएर अर्को रूपमा मान्ने मापन गर्ने पनि क्रम होला, छ कि छैन? त्यस्तो किसिमको छ। जस्तो धेरै जस्तो हाम्रोले हेर्नु त त्यो यस्तो जग्गा जग्गामा त्यो नाप्ने गरिराख्ने मान्छेहरूले के त्यो फित्ता नलाइकन यसो हिँडेको भरमा ठ्याक्क ठ्याक्क थाहा पाइन्छ, हो कि त्यो अनुभव हुन्छ नि त, अनि त्यस्तो हिसाबले पनि हुन्छ हो। त्यसरी गर्दाखेरि चाहिँ अब यो 12 अङ्गुलको छाया, यो 12 अङ्गुल शङ्कु गाड्ने मान्छे मास्त्री चाहिँ 12 अङ्गुल हुनु पऱ्यो भने आधा हातको हुनु पऱ्यो नि, एक बित्ताको त भन्थ्यो। अनि त्यहाँबाट त्यसको छाया जति हुन्छ त्यसलाई चाहिँ नि पलभा भनिन्छ। अब यो परिभाषा भयो। अब कसरी लेख्ने त परिभाषा भन्दाखेरि यो कुरा चाहिँ यसरी बुझ्नु पऱ्यो होइन। अब परिभाषा चाहिँ कसरी लेख्नुहोस् भन्दाखेरि लेख्नुहोस् त ल, यो काम लाग्यो नि होइन। अब विषुवत दिनमा भन्नुहोस्, विषुवत दिन भनेको रात र दिन बराबर हुने दिन के। विषुवत दिनमा मध्याह्न, विषुवत दिनमा मध्याह्न कालमा यो हामीले मापन गरेका छौँ, कहिलेकाहीँ प्रयोग गर्ने कि विद्यार्थीहरूलाई यस्तो सामान्य कुरा यसो सिकाइदियो के अरे भनेपछि रमाइलो पनि हुने अनि गरेका छौँ, मिल्छ त्यो अहिले भनेपछि ल। विषुवत दिनमा मध्याह्न कालमा 12 अङ्गुलको शङ्कुको छाया, शङ्कु भनेको किला, 12 अङ्गुलको शङ्कुको छायालाई पलभा भनिन्छ। शङ्कुको छायालाई पलभा भनिन्छ हो। काठमाडौँको पलभा कति छ? 6-18। यो अहिले यो मैले 200 वर्ष जति अगाडिको यो कुनै प्राचीन टिका कसैले लेखेको उसमा हेर्दाखेरि चाहिँ काठमाडौँको पलभा चाहिँ 6-12 लेखेको छ कि 200 वर्ष, लगभग 200 वर्ष जति अगाडिको कुरो हो त्यो। त्यहाँ चाहिँ नि 6 6-12 लेखेको छ। मैले यो कुरा अलिअलि गर्दैछु, त्यो भनेपछि चाहिँ त्यो अलिकति परिवर्तन भयो जस्तो देखियो कि काठमाडौँको उसमा चाहिँ गरेको। त्यो चाहिँ नि हाम्रो के अरे नेपालका ठुला ज्योतिषीहरू, नेपाल एकीकरण गर्ने बेलामा के अरे त्यो युद्धको मुहुर्त दिने ज्योतिषीहरू जस्तो चाहिँ अब यो त युद्ध गरेर विजय गर्दै गएको हो नि त नि, त्यस्तो बेलामा चाहिँ ल कुन दिन युद्ध गर्ने कुन दिन चाहिँ जितिन्छ भनेर चाहिँ दिनेमा मुख्य रूपमा दुईजना ज्योतिषीको नाम चाहिँ छ। त्यसमध्येमा नै एकजनाको चाहिँ कृतिहरू पनि छ, लिखित के दस्तावेजहरू पनि छ, एकजनाको चाहिँ त्यो दस्तावेजहरू पाइँदैन हो। उनको एउटा ग्रन्थमा चाहिँ काठमाडौँको पलभा चाहिँ 6-12 भनेर उल्लेख गरेको त्यहाँनिर पाएको छ। त्यो निक्लेको पनि छ, त्यो पूर्णिमा भन्ने पत्रिका संशोधन मण्डलबाट निक्लीमा त्यो मैले गरेको त छापिएको पनि छ। के अरे त्यस्तो किसिमको छ भने चाहिँ दुई त्यो परिवर्तन भएछ कि जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि त्यत्र त्यो एकदम त्यो जान्ने ज्योतिषी हुन्, उनले गणना गरेर वेद गरेर लेखेको कुरा त्यत्तिकै गलत त लेखेनन् होला। अब अहिले चाहिँ 6-18 हुन्छ, यो हामीले यो पनि हेरेका छौँ होइन, 6-18 हुन्छ। काठमाडौँको पलभा चाहिँ के हुन्छ? 6-18 हुन्छ हो। अब पलभाको परिभाषामा यस्तो यहाँ बुझ्नको लागि मैले धेरै कुरा गरेँ, तर सजिलो चाहिँ के त भन्दाखेरि विषुवत दिन भनेको दिन रात बराबर हुने दिन चाहियो। तर त्यसमा पनि अब के अरे त्यो के गर्नु पर्यो त मध्याह्नकाल चाहियो, एउटा ट्याक्क शङ्कु गाड्ने, त्यसको चाहिँ के त भन्दाखेरि छाया कति 12 अङ्गुल माथि उचाइ हुनु पर्यो, त्यसको छाया जति हुन्छ त्यो चाहिँ पलभा
त्यो 6 अङ्गुल 18वटा जौ हो कि के हो?
है। ए होइन होइन, यो 6-18 छ, यो 6 अङ्गुल, ठिक 6 अङ्गुल,
सरले त पढे
एकदम सोधेको ठिक छ। यो 6 अङ्गुल यसलाई चाहिँ बेङ्गुल भन्छ, भनेको अङ्गुलभन्दा सानो एकाइ के, घडीपला भनेको जस्तो। अब यो अङ्गुलभन्दा सानो एकाइ के, त्यसको 24 भागको एक भाग भनौँ, त्यसरी गरेको बेङ्गुल। ल आज यति गरौँ, भोलि हामी फेरि यहाँबाट जाउँ है त।
के भन्नुभएको हजुर? त्यो
बेङ्गुल बेङ्गुल बेङ्गुल
6 भागको के हो?
हजुर,